आजको घटना हामीलाई हाम्रो नियमित श्रोता उदितजीले पठाउनु भएको छ। यो घटना उहाँकै साथीसँग घटिएको घटना हो भनेर उहाँले हामीलाई बताउनुहुन्छ। जुन घटना आज पनि सम्झिँदाखेरि उहाँलाई निकै नै डर लागेर आउँछ भनेर उहाँले हामीलाई व्यक्त गर्नुभएको छ। आउनुहोस् घटनातर्फ जाउँ। हामीले कतिपय ठाउँहरूमा बाटोमा त्यस्तो कुराहरू देखेका हुन्छौँ जहाँ चाहिँ चामल, बत्ती, हैन, सौभाग्य विभिन्न कुराहरू जुन चाहिँ दोबाटो, हैन, चौबाटो र मोडहरूमा त्यसरी राखेको, बाटोमा साँझतिर बत्ती बालेर राखेको कुराहरू बाटोमा भएको हामीले देख्दै आएका छौँ र तपाईँहरूको छरछिमेक ठाउँहरूमा पनि त्यसरी चाहिँ राखिएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होला, हैन। त्यो कुराहरू चाहिँ मान्छेहरूले केही कुराको लागि पन्छाउन र कसैको लागि भोगको लागि त्यसरी चाहिँ राखिरहेको हुन्छन्। यदि त्यो पन्छाउनको लागि त्यसरी राखेको कुराहरू नचलाउनु, नछुनु भनेर चाहिँ हामीलाई हाम्रो परिवारहरूले र हाम्रो अग्रजहरूले चाहिँ त्यसरी हामीलाई चाहिँ भनिरहनु भएको हुन्छ। तर बच्चाहरू जे कुरा नगर भन्यो त्यही कुरा गर्न चाहिँ अलिकति रुचाउने हुन्छन्। उनीहरूको स्वभाव नै त्यस्तो हुन्छ, हैन। त्यो बाटोमा पन्छाएका पैसाहरू टिप्ने, हैन, बाटोमा पन्छाएका ती बत्तीहरूलाई लात हान्ने, त्यस्तो गर्ने, दुनियाँ जीवनलाई यो चाहिँ छुनुहुन्न, यो चाहिँ पन्छाएको कुरा गर्नुहुन्न भन्दाखेरि बच्चाहरूले त्यो गर्ने गर्छन्। र त्यही चिज गर्दाखेरि हाम्रो श्रोताको साथीको ज्यान नै झन्डै गएको भनेर हामीलाई हाम्रो नियमित श्रोता उदितजीले भन्नुहुन्छ। आजको घटना उहाँकै साथीसँग घटेको निकै नै डरलाग्दो, यस्तै पन्छाउने कुरामा जिस्किँदाखेरि, हैन, लात हान्दाखेरि आफैलाई झन्डै यस्तो हाबी गरेको कि आफ्नो ज्यानधरि झन्डै गएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। आउनुहोस् यो घटनालाई हामी सुरु गरौँ। उदितजी कक्षा 9 मा पढ्नुहुन्थ्यो। उहाँसँग एकजना निकै नै मिल्ने साथी बिकीजी हुनुहुन्थ्यो। उहाँहरू दुईजना एउटै स्कुलमा पढ्ने गर्नुहुन्थ्यो। दुईजना सँगै पढ्ने, हैन, एउटै बेन्चमा बस्ने, सँगै घर जाने, स्कुल आउने गर्ने गर्नुहुन्थ्यो। तर बिकीजीको चाहिँ गाउँ चाहिँ अलग थियो। अर्को गाउँमा बिकीजी बस्नुहुन्थ्यो र उदितजी चाहिँ अब स्कुल भएकै गाउँमा बस्नुहुन्थ्यो। बिकीजीको घरबाट चाहिँ स्कुल अलिक टाढा पर्थ्यो, तर उदितजीको घरबाट चाहिँ स्कुल निकै नजिक पर्थ्यो। त्यही भएर बिकीजी चाहिँ जहिले पनि उदितजीको घरमा जाने अनि उदितजीलाई बोलाउने अनि सँगै स्कुल जाने आउने, यसरी नै समयहरू चलिरहेको थियो। अर्को वर्ष झन् एसएलसी दिनेवालामा हुनुहुन्थ्यो। समय यसरी नै बित्दै थियो, होइन, सबै राम्रै हुन्थ्यो। सधैँ बिहान आएर बिकीजीले चाहिँ उदितजीलाई बोलाउने, उदितजी चाहिँ अब घरमा बसी रेडी भएर बस्नुहुन्थ्यो र अब बिकीजी आएर चाहिँ ए उदित स्कुल जाने बेला भयो ल जाउँ भनेर जानुहुन्थ्यो। उहाँहरू यसरी नै जिस्किँदै खेल्दै, होइन, उहाँहरू अब स्कुल चाहिँ जाने गर्नुहुन्थ्यो। समय यसरी नै बित्दै गएको थियो। एक दिन त्यसरी नै बिकीजी उदितजीको घर आउनुभयो र उहाँले अब आफ्नो साथीलाई बोलाउनु भयो, होइन, ए उदित उदित भनेर बोलाउनु भयो बिकीजीले। अनि त्यसपछि उदितजी पनि आउनुभयो र ए तिमी आयौ, हेर न आज त एकदम ड्याम्मै कुहिरो लागेको छ, होइन, हुस्सो लाग्यो यार, आज त रमाइलो दिन भएको छ आज भनेर चाहिँ भन्नुभयो। अब बच्चा बच्ची, होइन, अब भर्खर केटाकेटीहरूलाई हुस्सो लागेको समय अझ रमाइलो पनि लाग्ने, त्यो समय त्यस्तो कुहिरो लागेको थियो कि नजिक नजिकको कुराहरू पनि देखिनलाई अलिकति कठिन भइरहेको थियो। एकदम नजिकको कुराहरू मात्र राम्ररी देखिरहेका थिए भने जस अलिकति सम्म देखिने कुराहरू चाहिँ देखिरहेको थिएन, होइन। त्यसरी नै उहाँहरू आफ्नो स्कुलतर्फ लाग्दै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा बिच बाटोमा पुगिसकेपछि बिकीजीको खुट्टा एउटा कुरामा ठोक्किन पुग्यो। जब बिकीजीको खुट्टा केही कुरामा ठोक्कियो, ठोक्किने बित्तिकै यसो भुइँमा हेर्दा भने चाहिँ बिकीजीको जुत्तामा त अबिर नै अबिर लाग्यो। त्यहाँनिर त बाटोमा कसैले केही कुरा मन्छाएको थियो। त्यो मन्छाएको कुरामा केही अबिर, केही तिल, केही कुराहरू त्यस्तो राखिएको थियो र त्यहाँ एउटा केही खोपडी पनि राखिएको थियो। त्यहाँ कुनै जनावरको खोपडी जस्तो पनि त्यहाँनिर राखिएको थियो। त्यो देखिसकेपछि भने उदितजीलाई भने अलिकति डर लाग्यो र उहाँले चाहिँ ओहो साथी, तिमीले त मन्छाएको कुरालाई पो टेकिदिएछौ, हेर त जुत्ताभरि तिम्रो त रातो भएर लाग्यो, यो त छुनुहुन्न, खै यता आऊ भनेर उहाँले चाहिँ तान्नुभयो। त्यो तानिसकेपछि भने उहाँको साथी जुन बिकीजी हुनुहुन्थ्यो उहाँले चाहिँ ए साथी यो केही हुन्न, यी यहाँ हेर न, यहाँ त के को खोपडी पनि छ, हेर त यो के कुन जनावरको हो भनेर उहाँले त त्यो जुन चाहिँ मन्छ्याउन राखेको जुन एउटा खोपडी थियो त्यहाँनिर होइन, कसैको टाउको थियो, जनावरको टाउको थियो, त्यो टाउकोलाई उहाँले फुटबल खेले जस्तो गरेर यसरी लात लात हान्न थाल्नुभयो। उहाँले चाहिँ ओहो साथी झन् यो कुराहरूलाई यसरी लात हान्ने यस्तो गर्ने गर्नु हुँदैन साथी, मेरो परिवारहरूले भन्नुभयो होइन, मेरो फ्यामिलीले भन्नुभयो यस्तो पन्साएको कुराहरू राख्यो अथवा लात सात हान्ने हो भने त भूत प्रेत पन्साएको हुन्छ, मान्छेले अनेक कुराहरू पन्साएको हुन्छ, त्यही भएर यस्तो कुरा नछो भनेर भन्नु। उहाँले चाहिँ त्यो कुरालाई चाहिँ अब अलिकति अब विश्वास गर्नुहुन्न थियो र त्यही भएर उहाँले केही पनि हुन्न साथी यस्तो भनेर जानुभयो। त्यस दिन उहाँहरू त्यसरी नै स्कुल पुग्नुभयो, स्कुलमा पढ्नुभयो होइन, बेलुका फर्किनुभयो। बेलुका फर्किसकेपछि भने उदितजी आफ्नो घरमा जानुभयो, अब उहाँ आफ्नै घरमा जानुभयो। तर उदितजीलाई चाहिँ किन किन साथीले आज चाहिँ अलिक नराम्रो काम गर्यो, उसले गर्दा पछि मलाई पनि केही असर गर्ने पो हो कि होइन, अब मलाई पनि अब यस्तै असर गर्यो भने के गर्ने। तर उहाँलाई त्यस दिन राम्ररी निन्द्रै लागेन। उहाँको मनमा त्यो कुरा बारम्बार खेलि नै रह्यो, साथीले किन त्यस्तो गरेको होला भन्ने नै उहाँलाई लागिरह्यो। भोलिपल्ट फेरि अब बिहान होइन, अब आफ्नो सबै कामधाम सकेर अब उहाँ स्कुल जाने बेलामा ठिक परेर बसिरहनु भएको थियो। उहाँको साथी आउनुभयो, उहाँको साथी विकीजी फेरि आएर उदित भन्दै उहाँको घरमा आइपुग्नुभयो। अब स्कुल जाउँ भन्दै उहाँहरू त्यसरी नै स्कुल जानुभयो। स्कुल जाँदै गर्दा बाटामा उहाँले आफ्नो साथीलाई सोध्नुभयो उदितजीले। उदितजीले के भन्नुभयो भन्दाखेरि विकीजीलाई, हिजो तिमीले त्यसरी लातसात हानेको थियौ, तिमीलाई त्यस्तो त केही भएन, तर्साउने यस्तो हुने केही त्यस्तो भयो कि भएन भनेर सोध्नु। कहाँ साथी मलाई त्यस्तो हुन्छ, भूत प्रेत नै मदेखि डराउँछ, मलाई त कहाँ त्यस्तो हुन्छ, केही हुँदैन भनेर उहाँले भन्नुभयो। त्यो कुरालाई उहाँले त्यति ख्यालै गर्नु भएन, उहाँले एकदम सामान्य रूपले त्यो कुरालाई लिनुभयो। त्यो कुरा त्यस्तो खासै कुनै एकदम ठुलो कुरो हो जस्तो नै उहाँले ठान्नु भएन र उहाँले त्यो कुरालाई वास्तै गर्नु भएन। समय यसरी नै बित्दै थियो, उहाँहरू स्कुल जाने आउने पढ्ने होइन, यसरी नै समय बित्दै जाँदा केही समयपछि भने चाहिँ विकीजी अर्कै खालको देखिन थाल्नुभयो। हिष्टपुष्ट, जाँगरिलो होइन, यताउता गर्ने मान्छे अलिकति न्याउरो, अहिले त दुब्लाउँदै गइरहेको, हेर्दै पनि कमजोर जस्तो खालको पो देखिन थाल्नु। त्यसरी स्कुल जाने बेला पनि अलिकति बिठाइ गर्दै हिँड्ने मान्छे अब भने चाहिँ अलिकति सोझो जस्तो भएर चाहिँ हिँड्न डुल गर्ने, कम बोल्ने, त्यसरी चाहिँ हिँड्न थाल्नुभयो। उहाँले चाहिँ तिमीलाई के त्यस्तो भएको छ कि के भयो, यसो जताको सता पर्ने हो कि, तिमी त कमजोर देखिरहेछौ, केही त्यस्तो भइरहेछ कि छैन भनेर चाहिँ उहाँले सोध्नुभयो। समय यसरी नै बित्दै थियो। केही समयपछि भने चाहिँ उहाँको साथी विकीजी चाहिँ निकै नै कमजोर जस्तो देखिन थाल्यो। उहाँको अनुहारहरू नि मलिन देखिन थाले, हेर्दै कमजोर जस्तो देखिन थालिसकेपछि उहाँले चाहिँ आफ्नो साथीलाई तिमी त अलिक फुर्तिलो देखिँदैनौ, पहिला जस्तो बोल्दैनौ पनि, के भइरहेछ तिमीलाई भनेर उहाँले सोध्नुभयो। त्यो भनिसकेपछि भने उहाँले चाहिँ के भन्नुभयो विकीजीले भन्दाखेरि, खै मलाई केही समयदेखि किन किन मेरो वरिपरि कोही भए जस्तो, मलाई कसैले हेरेको छ जस्तो यस्तो खालको अनुभव हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भन्ने बित्तिकै हो अस्ति तिमीले त्यसमा लात हानेको थियौ नि, मैले नचलाऊ त्यस्तो नगर भनेको थिएँ, तर तिमीले त्यसलाई वास्ता गरेनौ, सायद त्यसले नै तिमीलाई पो केही भएको हो कि, के के हुन्छ अरू कुराहरू भन त मलाई भनेर उहाँले सोध्नु। उहाँको साथीले अब मलाई त त्यही हो, घरमा बस्दा पनि कोही साइडमा बसेको जस्तो, पछाडि कसैले अब एक्लै हिँड्दाखेरि कोही मेरो पछाडि आए जस्तो, यस्तो यस्तो खालको पो मलाई चाहिँ अनुभव हुन थालिरहेछ भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब ए यस्तो भयो भने त अलिकति देखाउनुपर्छ, तान्त्रिक सान्त्रिक कहाँ जानुपर्छ, तिमीले आफ्नो घर परिवारलाई भनेको छैनौ यस्तो कुरा भनेर चाहिँ उहाँले भन्नुभयो। मैले भनेको छैन भनेर चाहिँ उहाँले उहाँको साथीलाई भन्नुभयो। त्यसपछि अब आज चाहिँ तिमी अब घर गएपछि चाहिँ आफ्नो आमा बुवालाई चाहिँ यो कुराहरू भन्नु होइन, उहाँहरूले चाहिँ अब चिने जानेको ठाउँमा लगेर देखाउनु हुनेछ र के भएको के नभएको कुरा चाहिँ उहाँहरूले तिमीलाई बताइदिनु हुनेछ भनेर भन्नुभयो। उहाँ पनि हुन्छ नि त ठिकै छ भनेर जानुभयो। समय यसरी नै बितिरहेको थियो। केही दिन यता भने चाहिँ विकीजी उहाँलाई स्कुल जाने बेलामा बोलाउन आउनु भएन। उहाँलाई लाग्यो, उदितजीलाई के लाग्यो भन्दाखेरि सायद अब हिजो अब उसले भनेको थियो मम्मीलाई भन्छु भनेर भन भनेर भनेको थिएँ। अब सायद उसको मम्मीहरूले चाहिँ कतै देखाउन लानुभयो अथवा केही भयो होला, त्यही भएर ऊ चाहिँ स्कुल आउन पाएको छैन भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यस्तै उहाँ चाहिँ हप्ता दिन जस्तो उहाँलाई बोलाउनै आउनु भएन र उहाँ स्कुलै आउनु भएन। त्यो भइसकेपछि उदितजीको मम्मीलाई पनि अलिकति अचम्म लाग्यो। किन भन्दाखेरि आफ्नो छोरालाई उसको साथीले जहिले पनि बोलाउन आउने, बिहान बिहान बोलाउन आउने होइन, अब अहिले त धेरै दिन भयो देखेको छैन। उहाँको मम्मीले चाहिँ के हो, तेरो साथीले त तँलाई बोलाउन आउँदैन, सधैँ बोलाउन आउँथ्यो, झगडा गरिस् कि क्या हो, बोलचाल छैन कि क्या हो तिमीहरूको भनेर चाहिँ उहाँले यसरी सोध्नु। उहाँले चाहिँ होइन, त्यस्तो बोलचाल नभएको होइन, बोलचाल हुन्छ, तर अस्ति न हामी स्कुल जाँदा चाहिँ बाटामा चाहिँ एउटा कसैले केही मन्साउन राखेको जस्तो थियो, त्यहाँ केही जनावरको टाउको जस्तो पनि देखिन्थ्यो। त्यस्तो चिजलाई चाहिँ उसले लात हानेर यसरी यसरी खेलाएको थियो, न केही भयो कि भन्ने पो मलाई पिट लाग्यो त मम्मी भनेर उहाँले भन्नुभयो। त्यो भनेपछि लौ न, तैँले मलाई पहिले किन नभनेको यस्तो कुरा, यस्तो कुरामा खेलाची गर्ने नै होइन, अरूले भूत प्रेत अथवा केही कुराहरू होइन त्यस्तो नकारात्मक शक्तिहरूलाई चाहिँ पन्छ्याउनको लागि त्यसरी बाटामा राख्ने गर्छन्, त्यस्तै पो भयो कि न भनेर चाहिँ उहाँले भन्नुभयो। बरु हुन्छ भने तेरो साथीकोमा जाउँ, आज स्कुलबाट आइज र अनि बरु तेरो साथीलाई पनि त भेट्लास्, अनि यसो भेटेर नै आउँ, हामी दुईजना जाउँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ त्यसरी नै अब स्कुलबाट आएर अनि उहाँ र उहाँको मम्मी भएर उहाँको साथी होइन बिकीजीको घरमा जानुभयो। बिकीजीको घरमा गइसकेपछि बिकीजी त बिरामी भएर ओछ्यानमै पल्टिनु भइरहेको रहेछ। अब भने त उहाँ त निकै कमजोर, उहाँको त हड्डीहरू पनि देखिन थाल्यो। अब त दुब्लाउँदै दुब्लाउँदै पो जान थालेको जस्तो पो उहाँ त देखिन थाल्यो। उहाँ त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ ओहो बिकी तिमी त कमजोर भएछौ भनेर भन्नुभयो। हो नि यार, मम्मीहरू होइन अब ड्याडी मम्मीहरूले डक्टर कहाँ देखाउनु भयो, चेक पनि गराउनु भयो, म त औषधि खाँदै घरमै बसिरहेको छु यार केही समयदेखि, तर मलाई चाहिँ अस्तिदेखि त्यस्तै नै भइरहेछ, मैले के गर्ने भनेर चाहिँ भन्नुभयो। अनि उहाँले चाहिँ आफ्नो मम्मीलाई भनेको छैनौ यो कुराहरू, परिवारलाई भनेको छैनौ भन्दाखेरि उहाँले त त्यो कुराहरू त केही पनि आफ्नो परिवारलाई त सुनाउनै भएको रहेनछ। त्यो भइसकेपछि उदितजीकै मम्मीले नै होइन, मम्मीले नै उहाँको मम्मीलाई सुनाइदिनु, हाम्रो छोराछोरी, हाम्रो छोराहरू स्कुल जाने बेलामा चाहिँ तपाईँको छोराले बाटामा पन्छाएको कुरालाई यसो यसो लात हानेछ, यस्तो यस्तो भएछ यिनीहरूलाई, त्यहीँदेखि चाहिँ कमजोर भएको होला भनेर मेरो छोरोले भन्थ्यो। यसो तपाईँहरूले चाहिँ कतै देखाउनु लानु भएको छ कि छैन होइन। अब हुन त उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यसलाई त हस्पिटल लिएर गएको, अब अलिकति केही कमजोर छ भनेर औषधिहरू दिएको छन्, त्यही भएर केही समयदेखि स्कुल नपठाएको हुन् छोरोलाई मैले, तर यस्तो हो रहेछ भने यसले त मलाई भनेको थिएन, अब के गर्ने त होला यसो भनेर चाहिँ उहाँको मम्मीले नै गुनासो गर्नु थाल्यो। बिकीजीको मम्मीले गुनासो गर्नु थाल्नुभयो। त्यो भइसकेपछि ओहो यो त अलिकति ऊ नै होला, हाम्रो गाउँमा चाहिँ एकजना अलिकति जान्ने मान्छे हुनुहुन्छ, एकचोटि उहाँलाई लगेर पो देखाउने कि, उहाँलाई देखायो भने उहाँले चाहिँ ठ्याक्कै बताइदिनु हुनेछ के भएको के नभएको भनेर, न यस्तै केही भयो कि एकचोटि देखाउने कि भन्नुभयो। त्यो भनेपछि हुन्छ नि त देखाउन त भनेर उहाँहरूले त्यही दिन नै बिकीजीलाई चाहिँ लिएर त्यो जान्ने मान्छेकोमा जानुभयो। जब जान्ने मान्छेकोमा जानुभयो, जान्ने मान्छे कहाँ पुगिसकेपछि जान्ने मान्छेले उहाँलाई हेर्नुभयो होइन, उहाँलाई निहाल्नुभयो र उहाँलाई चाहिँ हुने कुराहरू के के भइरहेछ होइन, के चाहिँ भएर चाहिँ यस्तो भइरहेको हो भन्ने सबै कुराहरू भन्नुभयो। उहाँले अब सबै उहाँको साथी पनि गएको भएर उहाँले अस्ति जाँदा बाटोमा यस्तो भएको थियो, उहाँलाई चाहिँ यस्तो यस्तो गराएको थियो, यस्तो यस्तो भनेर जे जे भएको थियो सबै कुराहरू भन्नु। त्यो गरिसकेपछि अब जान्ने मान्छेले चाहिँ ठ्याक्कै बुझिहाल्नुभयो कि के भइरहेको छ भनेर। जान्ने मान्छेले भन्नुभयो तपाईँको छोरालाई त रक्त पिचासले हाबी गरेको छ, अब तपाईँहरूले ढिला गर्नुभयो भने त यसले त छोड्दैन, रक्त पिचास यस्तो पिचास हो कि त्यो त एकदम डेन्जर हुन्छ, त्यसले एकचोटि लिएको मान्छेलाई त त्यसले त त्यसको शरीरबाट पुरै रगत चुसेर त्यसले त सिद्धाउँछ। अब यसको उपाय के होला त गुरु होइन, अब मलाई के त्यही उपाय छ भने बताइदिनु पर्यो, केही गर्नुपर्छ भने गर्नु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यस जान्ने मान्छेले के भन्नु भने म त अब निकै बुढो भएँ, मसँग अब त्यो शक्ति पनि छैन, तर म तपाईँहरूलाई एउटा ठेगाना दिनेछु, ऊ पनि मभन्दा चाहिँ अलिकति जान्ने तान्त्रिक हो, उसँग पनि त्यो कुराहरू छ, उसँग पनि त्यो शक्तिहरू छ। एकचोटि उहाँलाई तपाईँहरू किन भेट्नुहुन्न, एकचोटि त्यहाँ गएर भेट्नुहोस्, उहाँले मेरो नाम लिएर तपाईँले त्यहाँनिर गएर भेट्न जानुभयो भने उहाँले सबै कुराहरू बुझिहाल्नुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू अब हुन्छ नि त, अब भोलितिर जाउँला त्यता भनेर भन्नुभयो। र त्यसपछि उहाँहरू भोलितिर त्यो स्थानमा जानुभयो। त्यो ठाउँमा गइसकेपछि त्यो ठाउँ भने चाहिँ निकै नै भिडभाड थियो, त्यहाँ मान्छेहरू निकै नै बसिरहेका थिए। र त्यहाँनिर जो गुरु हुनुहुन्थ्यो, जो तान्त्रिक हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँहरूको चाहिँ के कसो प्रब्लम भनेर भनेपछि उहाँहरूले चाहिँ हामीलाई चाहिँ फलानु गुरुले पठाउनु भएको, तपाईँ कहाँ चाहिँ यसको मद्दत लिन आएको, हाम्रो छोरोलाई चाहिँ यस्तो यस्तो भएको छ अरे भनेर चाहिँ उहाँले भन्नु। त्यो भन्ने बित्तिकै उहाँले ओहो खै यता त्यो बाबुलाई अगाडि ल्याउँ त भन्नुभयो। उहाँले पनि एकचोटि त्यो विकीजीलाई निहाल्नुभयो। निहालिसकेपछि उहाँले ओहो नभन्दै गुरुले भनेको जस्तै भएर रहेछ, तपाईँको छोरोलाई त रक्त पिचासले लान खोजिरहेको छ। तपाईँहरूलाई थाहा छ कि छैन, यो रक्त पिचासहरू यस्ता पिचास हुन्छन् जसले चाहिँ कुनै चिजमा अब आँखा गाड्यो होइन भने अब उनीहरूले त अब त्यो पन्छाएको त्यो रक्त पिचासलाई चाहिँ पन्छाएको त्यसलाई भोग दिनुपर्ने होइन, त्यसलाई अब रक्त पिचासले चाहिँ रगत माग्ने होइन। अब जसले सिद्धि गरेको हुन्छ त्यसलाई, रक्त पिचासलाई जसले सिद्धि गरेको हुन्छ त्यो सिद्धि गर्ने मान्छेले उसले भनेको कुरा पुर्याइदिन सकेन भने उसले जसले सिद्धि गरेको छ त्यसलाई नै हाबी गर्ने र उसकै रगत चुसेर उसलाई मरण अवस्थामा पुर्याइदिने गर्छ। त्यो पनि त्यस्तै कसैले चाहिँ मन्साएको हुनुपर्छ। रक्त पिचास सिद्धि गर्ने मान्छेले त्यसरी दो बाटोमा लगेर चाहिँ कसैले चाहिँ अब त्यहाँनिर यसो छुने चलाउने त गरि नै हाल्छन्। यदि कसैले त्यसमा छुने र चलाउने गरिहाल्यो भने अब त्यो रक्त पिचास भने त्यही व्यक्तिमा चाहिँ हाबी हुन्छ, जुन चाहिँ यो विकी बाबुले गरेको छ। तपाईँहरूलाई थाहा छ कि छैन, यो बाबुको घाँटीमा दुईटा दाग पनि छ, ल हेर्नुहोस् भनेर यसो पल्टाउँदा नभन्दै त्यहाँनिर दुईटा दागहरू थिए, जुन चाहिँ रक्त पिचासले चुसेको दाँतको दाग थियो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो दाग देखिसकेपछि उहाँहरूको परिवार त छक्क पर्नु र सँगसँगै हाम्रो उदितजी पनि छक्क पर्नुभयो, उहाँको मम्मी पनि एकदम छक्क पर्नु। अब विकीजीको मम्मी अनुनय विनय गर्न थाल्नुभयो होइन, गुरुलाई अब छोरोलाई त बचाउनु पर्यो, कसरी के गर्ने त गुरु होइन, के के गरेर चाहिँ यस्तो हुन्छ भनेर उहाँले तान्त्रिकलाई सोध्नुभयो। तान्त्रिकले चाहिँ अब यसको अरू त केही नै उपाय छैन, यसले त लगभग सबै निल्नै लगाइसक्यो, यो बाबुलाई धेरै नै ठुलो हाबी गरिसक्यो, तर मरिसकेको त छैन, अझ पनि ऊ त जीवित नै छ, अझ पनि केही गर्न सकिन्छ, आश चाहिँ छ। अब यो बाबुलाई चाहिँ अब झट्टै केही न केही गर्नु पर्यो, आज चाहिँ होइन भोलि चाहिँ हामी एउटा यहाँ चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ होइन, हवनै गरेर चाहिँ पूजा गर्नुपर्ने हुन्छ, अगाडि राखेर यो बाबुलाई चाहिँ राखेर त्यो रक्त पिशाच चाहिँ उसबाट चाहिँ निकाल्नुपर्ने हुन्छ भनेर भन्यो। त्यही भने बमोजिम उहाँले चाहिँ केही सामग्रीहरू चाहिँ उहाँहरूलाई चाहिँ ल्याउनको लागि एउटा लिस्ट बनाएर पनि दिनुभयो। यो सामग्रीहरू भोलि लिएर आउनुहोस्, यो सामग्री भोलि लिएर आइसकेपछि यो सामग्री अगाडि राखेर यो बाबुलाई चाहिँ अनि त्यो कुराहरू चाहिँ जगाउनुपर्छ भन्ने कुराहरू गर्नु। त्यो भनिसकेपछि उहाँहरू त्यसपछि त्यहाँबाट आफ्नो घरतर्फ लाग्नुभयो। भोलिपल्ट भयो, भोलिपल्ट भइसकेपछि भने विकीजीको परिवार, विकीजीको बुवाले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यस्तो कुरामा चाहिँ अब केटी मान्छे बच्चाहरू होइन नबस्दा बसेको राम्रो, अब यो विधि अलिकति जटिल पनि हुनसक्ला, आफ्नो छोरामा अब हाबी भइरहेको त्यस्तो पिचासको कुरा अब देख्दाखेरि आमाको मन अलि नथामिन पनि सक्छ होइन भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो उसमा चाहिँ सामेल गराएन। त्यो समयमा भने चाहिँ उदितजीलाई पनि सामेल गराइएन र उदितजीको मम्मीलाई पनि सामेल गराइएन। यता विकीजीको मम्मीलाई पनि त्यसमा चाहिँ हेर्नलाई चाहिँ वञ्चित गरायो र विकीजीको ड्याडी र यता उदितजीको ड्याडी चाहिँ त्यहीँनिर त्यस दिन चाहिँ त्यो पूजामा चाहिँ बस्नु। त्यो पूजा रातको समयमा गर्नुपर्ने हुन्थ्यो र त्यो रातको समयमा गर्नुपर्ने र त्यो समय नै त्यो दिन चाहिँ पूर्णिमाको रात पनि थियो, पूर्णिमाकै रातमा गर्नुपर्ने हुन्थ्यो, किनकि त्यो समयमा भने चाहिँ यो पिचासहरू झन् सक्रिय हुने होइन, त्यो झन् चाँडो त्यहाँनिर बल्झिने हुने भएको भएर त्यस दिन चाहिँ गर्नलाई चाहिँ परायो। र त्यसरी नै अब केटी मान्छेहरूलाई चाहिँ नराखौँ भनेर भनिसकेपछि तर यता विकीजीको मम्मीलाई चाहिँ निकै नै पिर लागेको भएर उहाँले चाहिँ होइन म चाहिँ बस्छु, यो विधिमा के हुन्छ त्यो चाहिँ म हेरेर बस्ने हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनेपछि उहाँलाई पनि त्यस दिन चाहिँ सामेल गराए। विकीजीलाई अगाडि राखियो। अगाडि राखिसकेपछि त्यसपछि तान्त्रिकले विभिन्न मन्त्रहरू चाहिँ पढ्न सुरु गर्यो। पढ्दै जाँदाखेरि त्यहाँ तान्त्रिकले विभिन्न विधिहरू गर्दै होइन त्यहाँनिर ऊ गर्दै गएपछि त एकाएक विकीजी त ठुलो ठुलो स्वरले कराउन पो थाल्नु। उहाँ त एकदम कराउन थाल्नुभयो। उहाँको स्वर त अलग किसिमको खालको आउन थाल्यो। त्यसरी आउँदै गर्दाखेरि त्यस तान्त्रिकले चाहिँ तैँले यो बच्चालाई चाहिँ किन यसरी हाबी गरिस्, तैँले चाहिँ यसलाई छोड्नुपर्ने हुन्छ, तैँले यसलाई यहाँबाट छोडेनस् भने म तँलाई चाहिँ फेरि यहाँ हवन गरेको ठाउँमै हालिदिन्छु तँलाई भनेर चाहिँ भन्नु। त्यो भनिसकेपछि त्यहाँनिर विभिन्न मन्त्रहरू पढ्न थाल्यो। त्यसपछि विकीजी भुइँमा चाहिँ लडेर लडीबडी गर्न थाल्नुभयो। गर्दै जाँदाखेरि गुरुले चाहिँ अब त्यही तान्त्रिकले चाहिँ विभिन्न मन्त्र पढ्दै होइन त्यो अक्षताहरू चाहिँ त्यो आगोमा चाहिँ हाल्नुहुन्थ्यो। जति जति त्यो आगोमा ती अक्षताहरू उहाँले हाल्नुहुन्थ्यो उति उति भने चाहिँ यहाँनिर विकीजी तर्पिनुहुन्थ्यो। विकीजी त्यहाँ तर्पिँदै गर्दाखेरि अब हुनु त उहाँको शरीरमा चाहिँ त्यो पिचास चाहिँ आइसकेको थियो र त्यो पिचासले हाबी गरिरहेको थियो। त्यो निकै ठुलो स्वरले आ आ गरेर कराउँथ्यो। त्यसले के पनि भन्न थाल्यो भन्दाखेरि मैले त अब यो केटालाई लिएर जानुपर्छ, मैले यसको अब रगत चुस्न थालिसकेँ, अब मलाई यो चाहिँ चाहिन्छ, त्यही भएर यो चाहिँ अब मैले लाने हो, यसले मेरो चिजमा चाहिँ लातसात हान्यो, यस्तो यस्तो गर्यो, त्यही भएर अब चाहिँ म यसलाई चाहिँ छोड्दिनँ भन्नु, तैँले एउटा बच्चालाई यसरी चाहिँ गर्न पाउँदैनस् भन्दै विभिन्न कुराहरू गर्दै थियो। तान्त्रिकले त्यो आगोमा त्यो हवनमा चाहिँ हान्नुहुन्थ्यो। त्यो गर्दै जाँदा गर्दै जाँदा एक्कासी त्यस तान्त्रिकले के गर्नु थाल्नुभयो भन्दाखेरि एउटा किल्ला लिनुभयो, त्यो किल्लालाई चिम्टाले समाउनु भयो र चिम्टाले समातेको त्यो किल्लालाई चाहिँ त्यो आगोमा चाहिँ राख्नु, तताउनु भयो। त्यो तताउँदै गर्दाखेरि उहाँले त्यो एकदम रातो हुने गरेर तताएर विकीजीको जहाँ त्यसको हेर त आइस होइन ल भन्दै त्यो तान्त्रिकले विकीजीको त्यो जहाँ त्यो नाम थियो त्यो ठाउँमा फेरि उहाँले चाहिँ हाल्नु। त्यो तान्त्रिकले त्यसरी विकीजीको जहाँ त्यो पिचासको दागको दाग थियो त्यो ठाउँमा जस्न थालेपछि देखिस् तँलाई पीडा भएको भएन, तैँले यसलाई अब छोड्छस् कि छोड्दैनस्, तैँले छोडेनस् भने तँलाई पनि म यही आगोमा हाल्छु भनेर भन्नुभयो। त्यो हुँदाखेरि उहाँ विकीजी एकदम तर्पिनुहुन्थ्यो र उहाँ एकदम ठुल्ठुलो स्वरले कराउनुहुन्थ्यो। त्यो दर्दनाक त्यो अवस्थाको त्यो गर्ने क्रियाकलाप देखेर त त्यहाँ भएका सबैजना चकित परे। विकीजीको बुवा पनि चकित पर्नुभयो, यता उदितजीको बुवा पनि चकित पर्नुभयो। उहाँको मम्मी त झन् अब छोराको त्यो हालत देखेर त रुन पनि थाल्नुभयो। त्यो हुँदै गर्दाखेरि उहाँ त अब हिँ हिँ गरेर चाहिँ कराउन थाल्नुभयो विकीजी। त्यसरी नै गर्दै हुन्थ्यो। एकचोटि फेरि एकचोटि पोल्ने, फेरि एउटा जहाँ दाग छ एउटा दाग भएको ठाउँमा हान्ने, फेरि अर्कोचोटि पोल्ने, अर्को दाग भएको ठाउँमा हान्ने, फेरि त्यसरी नै कराउने, त्यहाँनिर त्यस्तो हुन थाल्यो। त्यो हुँदै जाँदा हुँदै जाँदा एकाएक विकीजी त भुइँमै पो लडीबडी गर्न थाल्नुभयो। भुइँमा लडीबडी गर्दै जाँदा अब मन्त्रले हानेर हो या के गरेर हो उहाँ चाहिँ उठ्न चाहिँ सकिरहनु भएको थिएन। तर एक्कासी त्यसरी जति जति उहाँले मन्त्र हान्नुहुन्थ्यो उति उति नै यताबाट ठुलो ठुलो स्वरले आवाजले चाहिँ कराउन थाल्थ्यो। विकीजीको जिउबाट एउटा अनौठो खालको आवाज आउँथ्यो, निकै नै त्यो एकदम डरलाग्दो आवाज होइन। त्यसले चाहिँ म छोड्दिनँ होइन कि यो चाहिँ मलाई चाहिन्छ भने जस्तो गरेर उहाँ तर्पिनुहुन्थ्यो। यता जो तान्त्रिक हुन्थ्यो उहाँले चाहिँ हवनमा त्यो आगो बलिरहेको ठाउँमा विभिन्न अक्षता हान्दै उहाँलाई पनि छर्किँदै त्यसरी गरिरहनु भयो। त्यो प्रक्रिया लगभग राति निकै बेरसम्म भयो। तान्त्रिकले त्यस्तो कुराहरू गर्दै जाँदाखेरि एकाएक विकीजी त धारको सहाराले यसरी हुत्तिनु भयो र तान्त्रिकको घाँटी च्याप्प समाउनु भयो। तान्त्रिकको घाँटी समातिसकेपछि विकीजीको आवाजबाट त्यस पिचासले के भन्दै थियो भन्दाखेरि, ए तैँले मलाई हटाउने, तँसँग त्यस्तो ताकत छ, हेर अब म तँलाई पनि पछार्नेछु, अब त म झन् तेरो पनि रगत चुस्ने हो भनेर त उल्टै पो तान्त्रिकमाथि हाबी हुनु। तान्त्रिक आफूलाई बचाउनलाई विभिन्न प्रयासहरू गर्दै हुनुहुन्थ्यो। उहाँको हात कसो कसो फेरि त्यहीँ रहेको अक्षतामा पर्न गयो र उहाँले त्यो अक्षता च्याप्प टिपेर फेरि विकीजी भएतिर चाहिँ छर्किनु भयो। त्यो छर्किने बित्तिकै एकाएक विकीजी फेरि लड्न पुग्नुभयो होइन। त्यही ठाउँमा फेरि विकीजी लडिसकेपछि भने चाहिँ उहाँले फेरि तन्त्र मन्त्र पढेर विभिन्न त्यहाँ अग्निमा हान्दै गरेपछि उहाँ यति जोडले कराउनु भयो कि यति जोडले कराउनु भयो, त्यहाँबाट कुनै एउटा विकीजीको मुखबाट केही कालो धुवाँ गए जस्तो चाहिँ त्यहाँबाट चाहिँ देखियो। त्यो देखिने बित्तिकै एकाएक तान्त्रिक पनि त्यो भइसकेपछि बड्याङ्गै भुइँमा पछारिनु भयो। त्यसको केही सेकेन्डमै विकीजी पनि होसमा आउनुभयो। जब होसमा आउनुभयो विकीजीले सिधै आफ्नो मम्मीतर्फ हेर्नुभयो र आफ्नो आमालाई हेरिसकेपछि उहाँले चाहिँ मम्मी भनेर भन्नुभयो। उहाँको आमा अब भक्कानिनु हुँदै थियो, आफ्नो छोरोको घाँटीमा त्यस्तो त्यस्तो किल्ला नै घुसारिदिएछ होइन, अनेक गरिरहेछ, तर त्यो त उहाँको भित्र शरीरमा रहेको पिचासलाई गरिएको थियो। उहाँले आफ्नो छोरालाई राम्ररी मजाले अँगाला मार्नुभयो। यता भने चाहिँ त्यस तान्त्रिक भुइँमा पछारिरहेको थियो। त्यो तान्त्रिक त्यसरी पछारिरहँदाखेरि त्यो तान्त्रिकलाई चाहिँ उहाँहरूले चाहिँ अब उहाँ विकीजीको बुवाले चाहिँ न तान्त्रिक त मऱ्यो कि क्या हो होइन, अथवा के भयो कि यसरी बर्ल्याङ्गै पछारेको छ। उहाँ गएर नजिक गएर चाहिँ यसरी कोटाउनु खोज्नुभयो। त्यति नै खेर तान्त्रिकले चाहिँ के भन्नुभयो भने तपाईँले मलाई अहिले झ्याट्टै चाहिँ छुइ नहाल्नु है, बरु मलाई ऊ त्यो कुण्डलमा चाहिँ पानी छ त्यसको जल चाहिँ मतिर चाहिँ छर्किदिनुहोस् त भन्नुभयो। त्यो जल चाहिँ उहाँतिर चाहिँ विकीजीको बुवाले त्यसरी छर्किदिनु भयो। जब उहाँले त्यो कुण्डलबाट चाहिँ झिकेको त्यो पानी उहाँलाई छर्किनु भयो, त्यसपछि भने चाहिँ त्यस तान्त्रिक जुरुक्क उठ्नु पऱ्यो, उहाँले कल कल पानी खानु। त्यसरी कल कल पानी खाइसकेपछि ओहो यो त निकै नै ज्याद्रुक पिचास रहेछ, अहिले आज हामीले यो विधि नगरेको भए यो बाबुलाई चाहिँ लिएरै जाने, बल्ल तल्ल बल्ल तल्ल यो भयो, निकै गाह्रो पनि भयो मलाई होइन। अब चाहिँ यो बाबुको जिउमा चाहिँ रगतको चाहिँ कमी छ, अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यो बाबुलाई चाहिँ हस्पिटल लिएर जानु। हस्पिटलमा गइसकेपछि यो बाबुलाई चाहिने कुराहरू डक्टरले अब लेखिदिइ नै हाल्नुहुनेछ, के भएको के नभएको भनेर अब डक्टरहरूले भनिदिनुहुन्छ, त्यो गर्नु होला। अब चाहिँ यो बाबुलाई चाहिँ बिस्तारै बिस्तारै त्यो हुन चाहिँ छाड्छ, अहिलेको लागि चाहिँ यो बुटी पनि लगाइदिनु होइन, नतर्सोस् भनेर लगाइदिएको हो। बिस्तारै ऊ भइसकेपछि यसको अब हप्ता दिन जस्तोमा यो बुटी चाहिँ लगेर चाहिँ खोला सोलामा चाहिँ फालिदिनु होला भनेर भन्नु। त्यो भनिसकेपछि विकीजीलाई ठिक हुनको लागि चाहिँ त्यस्तै एक महिना जस्तो समय लाग्यो। बिस्तारै बिस्तारै उहाँ पहिलाको जस्तै भएर तङ्ग्रिन थाल्नुभयो र उहाँ चाहिँ ठिक पनि हुनुभयो। यो घटना भएको त अहिले 15 वर्ष भइसकेको छ, तर आज पनि उदितजीलाई उहाँको साथीलाई भेट्दाखेरि त्यही कुरा याद आउँछ कि जुन कुरा चाहिँ उहाँले त्यस स्कुल जाने क्रममा त्यो मनछाएको कुरालाई लासा भाग्ने गर्नुभएको थियो। त्यो सबै दृश्यहरू चाहिँ उहाँलाई चाहिँ थाहा थियो र आज पनि उहाँलाई चाहिँ त्यो कुरा सम्झिँदा निकै डर लाग्छ र उहाँको साथीलाई अहिले पनि भेट्दाखेरि उहाँको घाँटीमा भएको त्यो दाग अझै पनि जस्ताको त्यस्तै छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना आजको दोस्रो घटना हो। यो घटना चाहिँ हामीलाई सावलजीले पठाउनु भएको हो। यो घटना उहाँको हजुरबुवाले उहाँलाई सुनाउनु भएको भनेर उहाँले हामीलाई बताउनुहुन्छ। उहाँको गाउँमा एकजना गरिब परिवारमा एकजना सुकु नाम गरेकी नानी हुन्छ, जसको घरमा चाहिँ दुईजना मात्रै परिवार हुन्छ। उसको घरमा एकजना मम्मी र उसको बुबा चाहिँ सानै हुँदाखेरि उसको बुवाको मृत्यु भएको हुन्छ। उसको उमेर त्यस्तै अहिले 7 वर्षको जस्तो भएको हुन्छ र त्यो 7 वर्षको उमेर हुँदाखेरि अब उसको काम भनेको त्यो स्कुल जाने, स्कुलबाट आउने हैन, यसरी नै हुन्थ्यो। जे जस्तो भए नि उसको मम्मीले उसलाई चाहिँ स्कुलमा पढाउन चाहिँ पठाउनु भएको हुन्छ र सुकु एकदम राम्रो पढ्ने पनि हुन्छ। उसले पढेको कुरा ट्याक्कै टिप्ने एकदम राम्रो हैन। तर एउटा के बानी हुन्छ उसको भन्दाखेरि अलिकति धेरै छुकछुक गर्ने, चकचक गर्ने।
हुन त बच्चाहरू त्यस्तै नै हुन्छन्, सानोमा चकचक गर्ने छुकछुक गर्ने, यस्तै नै अलिक यस्तो छुकछुक गर्ने बानी भइरहेको हुन्छ। एक दिन ऊ आफ्नै घरको होइन, आफ्नै घरको जुन अब सानो अब त्यो पुरानै घरको होइन, जहाँ चाहिँ अब बारदली जस्तो निकालिएको ठाउँ हुन्छ, हो त्यहाँबाट चाहिँ ऊ त्यहाँनिर खेल्दा खेल्दै एक्कासी ऊ त्यहाँबाट लड्छ। जब सुकु त्यहाँनिर खेल्दै गरेको क्रममा लड्छ, ऊ लड्ने बित्तिकै सिधै ऊ घरको तल होइन भुइँमा लड्छ र भुइँमा लडिसकेपछि उसको खुट्टा एकाएक भाँचिन पुग्छ। अब त्यो समयमा खुट्टा भाँचिसकेपछि अब भने अब उपचार गर्नको लागि त्यस्तो हस्पिटलहरू लाने होइन, अब यता कतै लाने, अब वैद्यहरूलाई अब त्यहाँ भने त अब वैद्य सैद्यहरूलाई पनि देखाउने हो। गाउँका एकजना वैद्यलाई देखाइन्छ। वैद्यले विभिन्न लेपहरू लगाइदिएर होइन, त्यहाँनिर अब खुट्टामा त्यो अब काठहरू अड्काइदिएर बाँधेर त्यसरी चाहिँ उसले चाहिँ अब अहिले जस्तो भए त प्लास्टर स्लास्टर गरिन्थ्यो र त्यतिखेर चाहिँ अब त्यसरी प्रायः भाँचिएको मान्छेहरू त्यसरी नै गर्ने गरिन्थ्यो। तर त्यो प्रक्रियाले उसको खुट्टा त्यसरी निको बनाउनलाई त्यसरी लगाउँदा पनि उसको खुट्टा भने चाहिँ अब निको चाहिँ भइरहेको थिएन। समय बित्दै गयो, बित्दै जाँदा पनि अब त्यो सुकुको खुट्टा ठिक भएन। त्यो खुट्टा ठिक नभइसकेपछि ऊ अब खल्चङ खल्चङ गरेर हिँड्न थाल्यो। उसको आमालाई निकै नै पिर हुन थाल्यो। किन भन्दाखेरि एक त छोरी मान्छे, त्यही माथिबाट लडी होइन, लडिसकेपछि त अब खुट्टा त भाँच्यो, भाँचेर त वैद्यलाई देखाएको, वैद्यले त उसले आफ्नो तरिकाले उपचार गर्नुभयो, तर त्यो उपचारले राम्रो काम गरेन। त्यो उपचारले त्यो राम्रो काम नगरिसकेपछि उसको खुट्टा भन्ने चाहिँ अब त्यसरी नै खल्चङ खल्चङ गरेर हिँड्ने भए। उसको आमालाई निकै नै पिर लाग्यो। एक त छोरी मान्छे, त्यही माथि उसको खुट्टा भाँचेपछि आमालाई पिर लाग्ने भयो। किन भन्दाखेरि अहिलेको पिर भन्दा पनि पछि गएर ऊ अब जब उसको अब विवाह गर्ने समय हुन्छ त्यो बेलामा त उसलाई त अब कसैले अप्नाउने भएन। उसको खुट्टा त त्यसरी भाँचिएको भनेपछि त मान्छेहरूले त लाँदैनन्, बिहा गर्दैनन् होइन, उसलाई मन पराउँदैनन् भन्ने आमाको ठुलो चिन्ता थियो। घरमा बुवा पनि हुनुहुन्थेन, अब उपचार गर्नको लागि होइन अब सहरसम्म लानलाई पनि उनीहरूसँग त्यस्तो पर्याप्त रकम पनि थिएन। समय यसरी नै बित्यो। अब सबै जिम्मा उसको मम्मीले नै हेर्नुपर्ने भयो। अब ऊ स्कुल पनि राम्ररी जान नसक्ने भयो, किनकि अब खुट्टा भाँचेको कारणले गर्दा अब कि त उसलाई अब बोकेरै लानुपर्ने हुन्थ्यो, नत्र भने चाहिँ लान्न। अब बिस्तारै बिस्तारै ऊ हुर्किँदै गई, तर ऊ चाहिँ हुर्किँदै जाँदाखेरि भने चाहिँ ऊ चाहिँ अब त्यही खल्चङ खल्चङ गरेर हिँड्ने। अब यो बैशाखीको सहारामा चाहिँ ऊ चाहिँ सुकु हिँड्नुपर्ने भयो। सुकुलाई पनि आफ्नो सानै उमेरमा यसरी बैशाखीमा हिँड्दा होइन, यसरी गर्दा आफूलाई चाहिँ अब आमालाई चाहिँ धेरै बोझ भए जस्तो उनलाई चाहिँ अब सानैमा त्यही चाहिँ हुन थाल्यो होइन। अब म चाहिँ अब ठुलो भएसम्म मेरो अब खुट्टा यस्तै हुन्छ। समय यसरी नै बित्दै थियो। उसको मम्मीले गर्ने काम भनेको त्यही खेतीपाती, अर्को गाउँ अर्को ठाउँमा गएर मेलापात गर्नुपर्ने होइन, अरू अरूको खेतमा काम गर्नुपर्ने। अनि त्यही काम गरेको पैसाले चाहिँ अब उहाँहरूको चाहिँ जीवन यापनहरू चाहिँ अगाडि बढिरहेको थियो। एक दिन त्यसरी नै उहाँले चाहिँ आफ्नो आफ्नो छोरीलाई चाहिँ अब घरमा यत्तिकै लानुहुँदा अब घरदेखि नजिकैको एउटा खेतमा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो र उहाँहरू त्यहाँनिर खेतमा जानुभयो। अब गाउँमा चाहिँ अब काङ्ला काङ्ला होइन, हरेक त्यो खेतहरू त्यस्तो खालको थियो। उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ माथिल्लो काङ्लामा चाहिँ टक्क राख्नुभयो र त्यहाँनिर चाहिँ आफ्नो छोरीलाई होइन घरबाट अब ल्याएको आफूले खाजा खानालाई लिएर आएको खानेकुरा होइन, जुन चाहिँ मकै पोलेर ल्याउनु भएको थियो घरमा, त्यो मकै चाहिँ यो चाहिँ तँलाई भोक लाग्यो भने त यो खानु, यो चाहिँ मेरो लागि हो, अब म चाहिँ यहाँ काम गर्दै गर्छु, यहाँ चकचक नगर्नु भनेर चाहिँ उसलाई भन्नुभयो। त्यतिखेर अब खुट्टा त ऊ भाँचिँदा त्यस्तै 7 वर्ष थियो भने अहिले चाहिँ त्यस्तै 8-9 वर्षको उमेरको थियो। ऊ जे होस् अहिले अलिकति बुझ्ने भइसकेकी थिए। ऊ आफू उसको मम्मी तलपट्टि खेतमा काम गर्दै नै हुनुहुन्थ्यो। काम गर्दै गर्दा बेला बेला आफ्नो छोरीलाई हेर्ने गर्नुहुन्थ्यो। छोरी चाहिँ माथि नै बसिरहेकी हुन्थ्यो। त्यति नै खेर काम गर्दै गर्दाखेरि एक्कासी फेरि अब छोरी अब चकचक गरेर नि होइन, पहिलादेखि त्यस्तै मान्ने, फेरि अहिले पनि अब केही होला कि भन्ने, अब आमालाई त ठुलो पिर भइहाल्छ। अब वैद्यले गरिदिएको कुराले त ठिक भइरहेको त थिएन उहाँको खुट्टा।
तर पनि अब चिन्ता हुन्छ नि त, यताउता छोरीलाई केही पऱ्यो ओऱ्यो भने भनेर उहाँ चाहिँ तल खेत काममा गर्दै हुन्थ्यो। काम गर्दै गर्दाखेरि बेला बेला उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ माथि याद गरिरहनुहुन्थ्यो, के कसो गरिरहेको छ भनेर चाहिँ माथि निहाल्दै गर्नुहुन्थ्यो। त्यति नै क्रममा एक्कासी माथिल्लोपट्टि डाँडातिर होइन, माथिल्लो खेततिरबाट चाहिँ एकजना सेतो लुगा लाएको मान्छे सिधै त्यही खेतै खेतबाट तलतिर आउँदै थियो। तर उसले भने चाहिँ आफ्नो अनुहार चाहिँ छोपिरहेको थियो। साडी लाएको थियो, सेतो साडी, र सेतो साडी लाएपछि ऊ जस मुखलाई चाहिँ यसरी टक्क छोपिरहेको थियो र ऊ खेतकै खेतको बाटो चाहिँ आउँदै थियो। बडो अचम्म लाग्यो, किनकि गाउँमा प्रायः जसो सबै मान्छेहरूलाई चिनिने गर्थ्यो, को कहाँको मान्छे, को कहाँको, माथिल्लो गाउँको मान्छे हो कि तल्लो गाउँको मान्छे हो कि यही गाउँको पो मान्छे हो कि भन्ने कुरो थाहा हुन्थ्यो। तर त्यो बेलामा चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ अब कतिजना होइन केटी मान्छे बुहारीहरूले चाहिँ आफ्नो घरबाट कतै निस्किनु पऱ्यो भने चाहिँ त्यसरी चाहिँ मुख छोपेर हिँड्ने चाहिँ गरिरहेका हुन्थे। उहाँलाई त्यस्तै लाग्यो, सायद अब घरमा कसैले देख्छ भने यसरी चिन्छ भनेर चाहिँ मुख छोपेर चाहिँ हिँडेकी हो नि, तर किन यो यस्तो खेतको बाटो यसरी आइरहेछ भनेर चाहिँ उहाँलाई लागेर उहाँले त्यो मान्छेलाई एक टकले हेरिरहनु। ऊ त्यो खेतकै काङ्ला काङ्लाकै बाटो आइरहेको थियो। त्यो केटी मान्छे सुइसी आउँदा आउँदै आउँदा आउँदै सिधै आएर उहाँको छोरी भएको ठाउँनिर गएर पो टक्क अडी र त्यहाँनिर छोरीकै साइडमा आएर थचक्क बसी छोरीले पनि त्यो मान्छे उहाँको सुकु छोरीले पनि उहाँलाई हेर्नुभयो होइन। उहाँहरू केही बोलेको जस्तो उहाँले तलबाट देख्यो। उहाँलाई बडो अझ ऊ लाग्यो होइन, अब त्यो के भइरहेछ, के भन्न लाग्यो मेरो छोरीलाई भनेर उहाँ चाहिँ हत्त न पत्त आफू खेतमा तल काम गरिरहेको मान्छे हत्त न पत्त दौडिँदै दौडिँदै माथि जानुभयो र उहाँले आफ्नो छोरीलाई सट्ट तान्नु नानी भनेर तान्नुभयो र उहाँले चाहिँ तपाईँ को हो, के को हो, कहाँ हो, मैले त चिनिनँ भनेर चाहिँ अब सोध्नुभयो त्यो मान्छेलाई, सेतो लुगा लगाएको मान्छेलाई। ऊ अलिकति अचम्म खालको व्यवहार थियो, ऊ केही पनि बोल्दिन थिए। यत्रो प्रश्नहरू गर्दा पनि ती अनुहार छोपिरहेको त्यो मान्छेले भने केही पनि भनेन। ऊ त्यति भनिसकेपछि उसले यसरी उहाँको छोरीले चाहिँ अब घरबाट पोलेर ल्याएको मकै थियो, जुन चाहिँ मकै यति खाइरहनु भएको थियो, उहाँको छोरीलाई यसरी हात फिजाए। यसरी हात फिजाउनु बित्तिकै यसरी अब केही मागेको केही दिए होइन, उसले मकै खाइरहेको थियो त्यही मकै पनि दिए भने जस्तो उहाँलाई लाग्यो। उहाँको छोरीले एक टकले हेर्ने, त्यसपछि त्यस्तो गर्ने बित्तिकै सुकुले चाहिँ उहाँको मम्मीलाई यसरी पुलुक्कै हेर्नु। त्यो हेरिसकेपछि के माग्नु भयो, छोरीले मकै खाइरहेको छ, यही मकै माग्नु भयो कि भनेर भन्नुभयो। अब उहाँलाई चाहिँ अब अलिकति डर भयो, के हो के हो होइन, बोल्दा पनि बोल्दिनँ, अनौठो व्यवहार गरिरहेछ, कहिले पनि देखेको मान्छे होइन, त्यही माथि अब यत्रो प्रश्न गर्दा पनि नगरी चाहिँ यसरी हात मात्र अगाडि थापिरहेको छ। उहाँले आफूले खाना बाँकी रहेको जुन मकै थियो त्यो मकैलाई यसरी टक्क भाँचेर त्यो आधा टुक्रा मकै चाहिँ त्यस केटीलाई होइन जो चाहिँ आएको थियो त्यसलाई चाहिँ दिनुभयो। त्यो सेतो लगाएको केटीलाई त्यो मकै दिनुभयो। त्यो मकै उसले टक्क लिएर उसले नखाएर सिधै आफूले भिरिरहेको एउटा यो साइडमा यसरी भिरिरहेको एउटा ब्याग थियो, त्यो ब्यागमा उसले टक्क हाले। त्यो हालिसकेपछि एकछिन त ऊ त्यहीँ बसे। त्यसपछि चाहिँ उहाँले चाहिँ अब अन्जान मान्छे के हो, छोरीलाई कोही कोहीले त अब यसो फकाएर लाने खालको, त्यतिखेर त अब बच्चाहरूलाई लाने यस्तो के अरे अपहरण गर्ने हुन्छ नि, अब त्यस्तो गर्ने खालको मान्छे पो हो किन भन्ने उहाँलाई भएर उहाँ चाहिँ अलिकति तर्सिनु भयो। त्यो एक त बुढा पनि नभएको, एकल महिला होइन, त्यही माथि छोरीको जिम्मा, छोरीको खुट्टा त्यस्तो छ। उहाँले चाहिँ अब छोरी आइज जाउँ वर भनेपछि त्यसपछि भने चाहिँ त्यो सेतो लुगा लगाएको मान्छेले उहाँलाई एकछिन तिमीहरू कहीँ नजा, एकछिन कुर भनेर भन्नु। उहाँ एकछिन त्यहाँ अब जानु अगाडि उतातिर जान आँट्नु मात्र के भएको थियो, एकछिन कुर भनेपछि एकछिन अडिनु पनि भयो। त्यहाँ अडिसकेपछि त्यो जुन सेतो लुगा लगाएको केटी मान्छे थियो त्यो मान्छेले एउटा कागजमा केही पोको, कागजको केही पोकोमा उसले आफ्नो ब्यागबाट झिकेर सट्ट उहाँहरूलाई दिँदै होइन, ल यो लिऊ, यो लिएको चाहिँ यो चिज चाहिँ घरमा गएर आफ्नो छोरीको खुट्टामा पानीमा, यसलाई चाहिँ पानीमा मिसाएर छोरीको खुट्टामा दल्नु, तेरो छोरीको खुट्टा निको हुन्छ भनेर उसले एकदम रुखो स्वरले भने। उसको अनुहार त अझसम्म उहाँले देख्नु भएको छैन। उहाँले डराइ डराइ भए पनि त्यो कागज चाहिँ सट्ट लिनुभयो। लिइसकेपछि उहाँलाई अझ पनि डर थियो, को को के हो के हो होइन, अनुहार देखाएको छैन, के भन्छ, सिधै तर गरेर बोल्छ। उहाँले त्यो कागजलाई लिनुभयो र उहाँले आफू साथमा राख्नुभयो। त्यसपछि छोरीलाई ल हिँड छोरी भनेर बिस्तारै बिस्तारै उहाँ अगाडि बढ्नुभयो। केही पाइला अगाडि बढिसकेर उहाँले फेरि पछाडि फर्केर हेर्नुभयो। अब भने चाहिँ पछाडि फर्केर जब उहाँले हेर्नुभयो, त्यो मान्छे भने पछाडि कतै पनि देखिएन, किनकि त्यो काङ्लाबाट त त्यो खेतको तल माथि सबैतिर देखिन्थ्यो। एकाएक त्यो मान्छे कता गायब भयो, कता गयो, उहाँलाई त थाहा नै भएन। त्यसपछि भने उहाँलाई निकै नै डर लाग्यो, ओहो के हो यो, कहिले नदेखेको, त्यो मान्छे थियो अथवा के थियो, मान्छे भए त टकटक हिँडेको गइरहेको कतै हिँडिरहेको थाहा हुन्थ्यो, अब त कतै गएको देखेको टाढा टाढासम्म केही पनि नदेख्ने भएपछि त कहाँ गयो कहाँ गयो भयो त्यो मान्छे। उहाँहरू हतार हतार त्यस दिन त्यो अब कामसाम पनि अब होइन आफूले काम गर्नलाई लिएर गए, कुटो कोदालोहरू सबै बोकेर छोरीलाई ल हिँड छोरी, यहाँ त के हो को को हिँड चाँडो घरतिर भनेर उहाँहरू घरतर्फ लाग्नुभयो। घर जानुभयो। साँझतिर अब खानपिन गर्नुभयो। खानपिन गरिसकेपछि उहाँलाई त्यो मान्छेले जुन त्यो सेतो लुगा लगाएको मान्छेले त्यो कागजको पोकोमा केही दिएको थियो, उहाँलाई एकचोटि त्यो के चिज रहेछ त भन्ने चाहिँ उहाँलाई हेर्न मन लाग्यो। उहाँले त्यो कागजलाई चाहिँ यसो खोलेर हेर्नु। जब उहाँले त्यो कागजलाई खोलेर यसो हेर्नुभयो, त्यो एउटा केहीको धुलो जस्तो देखिन्थ्यो, खैरो खैरो खालको केही धुलो थियो। त्यो के चिज हो यो, यो लगाएपछि लगाइदिए तेरो छोरीलाई भाँचेको ठाउँमा तेरो छोरीको खुट्टा निको हुन्छ भनेको उहाँलाई थाहा थियो। उहाँले अब केही अब त्यो अलिकति जान्ने वैद्य सैद्य पो हो कि भन्ने पनि लाग्यो होइन। र उहाँले चाहिँ एउटा कचौरामा त्यो थोरै पानी लिएर त्यो कागजमा भएको त्यो धुलोलाई चाहिँ त्यहाँ हालेर त्यो चिज चाहिँ उहाँको छोरीको खुट्टामा दलिदिनु, त्यो भाँचिएको ठाउँ ठाउँमा दलिदिनु भयो। त्यो दलिसकेपछि भोलिपल्ट भयो, पर्सिपल्ट भयो होइन, बिस्तारै त्यो डल्ले जहाँ दलिएको थियो त्यो दलिँदाखेरि हेर्दाखेरि निकै हिलो लिपेको जस्तो देखिन्थ्यो होइन। अनि त्यो बिस्तारै बिस्तारै त्यो उहाँको छोरी त त्यो दलेपछि भोलिपल्टदेखि त्यो त उहाँको छोरीको खुट्टामा त एकदम कक्रक्क भएर बसिरहेको थियो होइन। बिस्तारै बिस्तारै त्यो कक्रक्क भएको चिज पनि आफै उक्किन थाल्यो र आफै उक्किन थालिसकेपछि अब त्यस्तै एक हप्ता जस्तोमा त त्यो दलेको कुरा पनि सबै सुकेर कक्रक्क भएर बिस्तारै बिस्तारै उक्काउन थाल्यो। अलिअलि कतै कतै भएको थियो, अरू त्यो सबै बिस्तारै डङडङ्ग त्यो उक्किन पनि थाल्यो, तर त्यो गयो। त्यो हराइसकेपछि भने त्यसको केही समयमा उहाँको छोरी त बिस्तारै बिस्तारै उभिने, अलिअलि सर्ने र आफै हिँड्न पो थाले है। यसरी अब आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, भन्दा भन्दै उहाँको छोरी त अब ठमठम मजाले हिँड्ने हो। त्यो भइसकेपछि गाउँका मान्छेहरू चाहिँ चकित पर्थे क्या, यसको छोरी कसरी यसरी हिँड्न थाले, वैद्यले पनि ठिक पार्न सकेका थिएन होइन भनेर गाइँ गाइँ मान्छेले गाउँघरमा कुरा गर्न थाले। र त्यहीँनिर गाउँको एकजना अब उहाँहरूले चिनेको मान्छेले चाहिँ अब उहाँलाई सोध्नुभयो होइन, कसरी के भएको यो, अहिले त मजाले हिँड्न थाली त भनेर भन्दाखेरि मैले चाहिँ अस्ति नै खेतमा काममा जाँदाखेरि यस्तो यस्तो देखेको थिएँ, त्यसले मलाई यो कागजको पोकोमा यो दियो, यो दल तेरो ठिक हुन्छ भन्यो भनेर भन्यो। गाउँलेहरूले अलिकति अब कतिले पत्याए कतिले पत्याएन, यस्तो पनि हुँदो रहेछ भनेर। तर उहाँले जसलाई सुनाउनुहुन्थ्यो एकजना मान्छेलाई, उहाँले चाहिँ अब ओहो यस्तो नै हुँदो रहेछ है, तैँले के दिइस् यस्तो भनेर भन्नु। त्यसरी नै सामान जीवनहरू चल्दै थियो होइन। बिस्तारै त्यो गर्दै जाँदाखेरि उहाँ फेरि स्कुल जान थाल्नुभयो, निकै राम्रो पढ्न थाल्नुभयो, पढ्दै गएपछि हुर्किँदै जानुभयो। अब सबै कुराहरू उहाँले पनि हेर्ने आफ्नो जिम्मा लिन थाल्नुभयो होइन। सबै गर्दै जाँदा समय बित्दै जाँदा एक दिन उहाँको छोरीको हात माग्नलाई मान्छेहरू पनि आए होइन। आए र छोरीहरूको चाहिँ उहाँले अब विवाह गरिदिनु पर्ने एउटा चिन्ता उहाँलाई पहिलादेखि नै सानैदेखि के थियो, आफ्नो छोरीकै विवाह राम्ररी भए हुन्थ्यो भन्ने उहाँलाई लागेको थियो। तर विवाह चाहिँ अब यस्तो अब खुट्टा न के अरे खल्चङ खल्चङ गरेर हिँड्ने होइन, अब भोलि पर्सि अब कसरी बिहा नगर्ला भन्ने एउटा चिन्ता थियो। अब भने चाहिँ अब ठुली पनि भइसक्यो, माग्न पनि आइसक्यो होइन, अब बिहा पनि गरेर पठाइदिनु भयो आफ्नो छोरीलाई। अब उहाँ एक्लै हुनुभयो। एक्लै हुँदा उहाँको अब यसरी नै समय चल्दै नै थियो होइन, यसरी नै समय चल्दै थियो। अनि यही कुराहरू अब उहाँलाई चाहिँ अचम्म लाग्दै थियो, मान्छे को थियो त्यसरी होइन, त्यस्तो सेतो लुगा लगाएको, त्यसरी अनुहार छोपेर आएको मान्छे को थियो, त्यसले गर्दा अब त्यो भगवान् थियो या के थियो होइन। तर जे जोसुकै होस्, तर त्यसले उहाँलाई एकदम राम्रो गुण लगायो। त्यो गुण जिन्दगीभर कहिले पनि नबिर्सिन सक्ने एउटा खालको गुण थियो भनेर चाहिँ उहाँले बताउनु हुन्थ्यो अरूहरूलाई। त्यसरी नै एक दिन उहाँको घरमा चाहिँ उहाँ अब एक्लै होइन, अब एक्लै एकल महिना हो, एक्लै आफ्नो घरको कामसाम गरेर त्यतै घरकै काम गरेर बसिरहनु भएको थियो। अचानक उहाँको घरमा एकजना फेरि एउटा त्यस्तै सेतो लुगा लगाएको मान्छे आयो। तर अहिलेको जो त्यो सेतो लुगा लगाएर आएको मान्छे र उहाँले जुन पहिला देख्नु भएको त्यो सेतो लुगा लगाएर आएको मान्छे चाहिँ अलिक फरक थियो। पहिले चाहिँ अलिकति अब भर्खर यङ जस्तो खालको मान्छे थियो, त्यो चाहिँ मजाले फटफट फटफट गरेर हिँडेर आउने खालको। तर अहिलेको जुन सेतो लुगा लगाएर आएको मान्छे थियो त्यो भने अलिकति होइन बुढो मान्छे जस्तो, अलिकति बुढाबुढीहरू जस्तो होइन, बिस्तारै होइन लौरो टेकेर आएको थियो। त्यो मान्छेलाई नै उहाँले कहिले पनि आफ्नो गाउँठाउँमा देख्नुभएको थिएन। त्यो मान्छेले नै आफ्नो मुख त्यसरी नै छोपेर आइरहेको, उहाँकै घर अगाडि ट्याक्क आइपुग्यो। त्यो आइसकेपछि त्यो उहाँले चाहिँ को, मैले त चिनिनँ, को हुनुहुन्छ तपाईँ भनेर उहाँले सोध्नुभयो। उहाँले चाहिँ अब पहिलोचोटि ठ्याक्कै ख्याल त गर्नु भएन, को आयो को आयो, अब गाउँघरकै कोही कसैको आमाहरू होलान्, त्यसरी गाउँ डुल्दै आएकी होलान् भनेर उहाँले लाग्नु। आउने बित्तिकै उहाँले पनि त्यसरी सट्टा हात अगाडि थाप्नु। त्यसरी अगाडि हात थापिसकेपछि भने यसरी अगाडि हात थाप्नुभयो। अगाडि हात थाप्दा त अब के हो कसो हो होइन, अब उहाँले चाहिँ अब के चाहियो हो भनेर भन्नुभयो सायद, अथवा उसले चाहिँ यसरी हात यसरी पहिला थापी, केही पनि बोल्दिनँ, उसले फेरि इसारामा यसरी खानेकुरा चाहियो भने जस्तो गरेर चाहिँ भन्न थाली। अनुहार देख्नुभएको छैन। अब घरमा भएकै खानेकुरा केही बचे रहल पहल भएको खानेकुरा होइन, खानु त उहाँले खाइसक्नु भएको थियो, तर आफ्नै भएको रहल पहल खानेकुरा चाहिँ ल्याएर त्यस बुढी मान्छे जस्तो होइन सेतो लुगा लगाएकोलाई दिनुभयो। उसले ती खानेकुरा फेरि आफ्नो ब्यागमा हाल्यो। जस्तो तरिकाले पहिला जति बेला उहाँको छोरीको खुट्टा भाँचिएको बेलामा खेतमा गरेको थियो त्यसरी नै त्यो उसले राखी र त्यो राखिसकेपछि ऊ त्यहाँबाट केही नभनी चुइँ चुइँ आफ्नो बाटो लाग्यो। अब यो चाहिँ के थियो, त्यही मान्छे हो कि अहिले बुढी भए पो हो कि जस्तो पनि उहाँलाई लाग्यो होइन। अचम्म लाग्यो यो कुरा चाहिँ उहाँलाई, अब के भइरहेछ, यो के हो कसो हो, अत्तो पत्तो पनि छैन होइन। अब आयो माग्यो खानेकुरा, खाँदैन पनि, आफ्नो झोलामा हाल्छ र सुसी लाग्यो। उहाँले त्यो गएको टाढासम्म उहाँले निहाल्नुभयो। पछि एउटा ठाउँदेखि त्यो मान्छे ओझेलमा पऱ्यो। यो त के थियो के थियो। अब गाउँकै एकजना अब अलिक जान्ने बुझ्ने मान्छेलाई चाहिँ सोध्नु पर्ला। उहाँको गाउँमा एकजना अलिकति जान्ने मान्छे हुनुहुन्थ्यो होइन, जसले चाहिँ कसैलाई केही लागेको छ अथवा छैन भनेर चिन्ने होइन, धामी त होइन, जस उहाँलाई चाहिँ अब आफ्नै पुर्खादेखि नै आउने के, चामल ल्याएपछि यसरी गरेर जोखाना हेरेपछि यसलाई चाहिँ यो लायो त्यो लायो भनेर उहाँले त्यसरी भन्न सक्ने। उहाँले आफूसँग घरमा रहेको केही मुठी चामलहरू लिएर त्यही जान्ने मान्छे कहाँ गएर चाहिँ एकचोटि देखाउने विचार गर्नुभयो र यो चिज चाहिँ के थियो जुन मेरो घरमा आएर मागिरहेको थियो, यस्तो त पहिला एकचोटि भयो, त्यसपछि एकैचोटि अहिले छोरीको विवाह भएपछि मात्रै होइन आएको थियो। अनि त्यसपछि उहाँले त्यो जान्ने मान्छेकोमा गइसकेपछि उहाँले भन्नुभयो क्या, मैले पहिला पनि एकचोटि यस्तो खालको मान्छे देखाएको थिएँ, तर त्यो बेला त्यो मान्छे निकै नै टाटो पूर्वक टकटक्क हिँड्ने खालको थियो, तर जो आयो त्यो चाहिँ अलिकति बुढी बुढी खालको थियो। यसरी माग्यो, मैले यसो यसो गरेँ, के थियो एकचोटि हेरिदिनु पऱ्यो भनेर भन्नुभयो र उहाँले लगेको ती मुठीका चामलहरू त्यस जान्ने मान्छेले आफ्नो हातमा हाल्नुभयो र हातमा हालेर त्यसलाई मुठी समातेर आँखा चिम्लेर केही मन्त्र पढे जस्तो गर्नुभयो र मन्त्र पढे जस्तो गरिसकेपछि त्यस जान्ने मान्छेले जे कुरा गर्नुभयो त्यो सुनेपछि त उहाँ तिन छक्कै पर्नुभयो। त्यो जान्ने मान्छेले त यो त अरू कोही नभएर यो त ल्यामल्यामे हो पो भन्नु। ल्यामल्यामे अर्थात् वनझाक्री हैन, यो वनझाक्री नै भनौँ न हैन। अब यो चाहिँ ल्यामल्यामे हो, यसले चाहिँ रूप परिवर्तन गरेर तका आएको हो, यिनीहरूसँग नि यस्तो उपचार विधिहरू हुन्छ, यो तेरो छोरीको खुट्टा भाँच्दा ओर्दाखेरि चाहिँ वरिपरि यिनीहरूले चाहिँ देखिरहेको रहेछ, तस कारण सिधै नआएर उसले चाहिँ आफ्नो रूप परिवर्तन गरेर चाहिँ तका आएको रहेछ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनु, किनकि त्यो मान्छे त रूप परिवर्तन गरेर ल्यामल्यामे पो आएको रहेछ। उसले चाहिँ त्यहाँनिर अब आएर माग्ने, तर त्यो मागेको बापत उसलाई खानेकुरा दिएको भएर चाहिँ उसलाई उपचार गर्नको लागि खुट्टाको त्यो एउटा चाहिँ जडीबुटी दिएर गएको रहेछ भन्ने कुरा थाहा भयो। र अहिले चाहिँ किन आएको रहेछ भन्दाखेरि अहिले चाहिँ उहाँलाई चाहिँ चेक जाँच गर्नलाई के अहिले के गर्छ त भनेर चेक जाँच गर्नलाई आएको रहेछ। त्यतिखेर पनि उहाँले खानेकुरै दिनुभयो। यदि उहाँले त्यो यसरी अहिलेको दिन अहिले जब आएको बेलामा यसरी माग्दाखेरि उहाँले खानेकुरा नदिएर त्यत्तिकै पठाइदिनु भएको भए उहाँको नजिकको मान्छेलाई चाहिँ त्यसले लिएर जाने, अर्थात् मारि नै दिने, यस्तो हुन सक्थ्यो भनेर त्यस जान्ने मान्छेले चाहिँ भनेको चाहिँ उहाँले थाहा पाउनु। त्यो जान्ने मान्छेले के भन्नु, धन्न तिमीले खानेकुरै दियौ, धेरै राम्रो काम गर्यौ, तिमीले धेरै राम्रो गुण गर्यौ, अबदेखि बिहान उठ्दाखेरि वनदेउता होइन, अब जो चाहिँ उनीहरू नै हो होइन, वनको सुरक्षा गरेर बस्ने उनीहरू एक प्रकारको प्राणीहरू नै हुन् होइन, जोसँग चाहिँ एउटा दैवीय शक्ति हुन्छ। बिहान बिहान पूजाहरू गर्न सँगसँगै तिमीले उसलाई पनि धुपबत्ती चाहिँ जङ्गलतिर तेर्साएर चाहिँ पूजाआजा गर्नु भनेर चाहिँ भन्नुभयो। एउटा यस्तो निकै नै रोचक घटना हामीलाई हाम्रो नियमित श्रोता सावलजीले हामीलाई पठाउनु भएको थियो, जुन घटना चाहिँ उहाँको हजुरबुवाले उहाँलाई उहाँ सानो हुँदाखेरि सुनाउनु भएको भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। साथीहरू, आजको घटना तपाईँहरूलाई कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने हामीलाई कमेन्ट गरिदिनुहुन्छ र कमेन्टमा बताइदिनुहुन्छ भन्ने हामी आशावादी रहेका छौँ। यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू रहेको छ भने हामीलाई त्यस घटना पनि उपलब्ध गराइदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। र आजको लागि घटना यति नै। फेरि पनि हामी यस्तो घटनाहरू लिएर आउने नै छौँ। तबसम्मलाई म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।